जुन 10मा विश्व इतिहासमा के के भएको थियो? सन् 1907 अटोक्रोम लुमियर रङ्गीन फोटोग्राफी सुरु भयो। यो प्रक्रिया सन् 1903मा प्रख्यात फ्रान्सेली लुमियर दाजुभाइले आविष्कार गरेका थिए। यो रङ्गीन तस्बिरहरू उत्पादन गर्ने पहिलो व्यावहारिक रूपमा सफल प्रविधि हो। सन् 1935 अल्कोहलिक्स अनोनिमस स्थापना भयो। अमेरिकाका बिल विल्सन र डाक्टर बब स्मिथले मदिरा सेवन विरुद्ध लड्न उक्त पारस्परिक सहायता समूह स्थापना गरे। अहिले यो संस्था विश्वभरका धेरै देशमा सक्रिय छ। सन् 1936 रुसी एनिमेसन स्टुडियो सोयुज मल्ट फिल्म स्थापना भयो। उक्त फिल्म स्टुडियोले जम्मा 1530 चलचित्र निर्माण गर्यो, जसमध्ये सोभियत युगका केही प्रसिद्ध चलचित्र जस्तै हेजहग इन the फग र the Bremen town musician हुन्। सन् 1967 6 दिवसीय युद्ध सकियो। इजरायल र सिरिया संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा युद्ध विराम गर्न सहमत भए, जसले उक्त 6 दिनको सशस्त्र द्वन्द्व समाप्त पार्यो। सन् 1999 कोसोभो युद्ध समाप्त भयो। सर्बियाका राष्ट्रपति स्लोबोदान मिलोसेभिचले नेटोको ठूलो बमबारीपछि विवादित क्षेत्रबाट आफ्ना सेना फिर्ता लिन सहमत भएकाले युद्ध सकियो। जुन 10मा कसको जन्म भएको थियो? सन् 1832 Nikolaus August Otto, German engineer, आन्तरिक दहन इन्जिनका विकासकर्ता। सन् 1895 ह्याटी म्याकड्यानियल, अमेरिकी अभिनेत्री। सन् 1921 राजकुमार फिलिप, एलिजाबेथ द्वितीयका पति। सन् 1922 जुडी गार्ल्यान्ड, अमेरिकी अभिनेत्री, गायिका। जुन 10मा कसको निधन भएको थियो? सन् 1926 एन्टनी गाउडी, स्पेनिस वास्तुकार, पार्क गुएलका डिजाइनकर्ता। सन् 1934 फ्रेडरिक डेलियस, बेलायती सङ्गीतकार। सन् 1967 स्पेन्सर ट्रेसी, अमेरिकी अभिनेता। सन् 1982 राइनर वर्नर फासबाइन्डर, जर्मन अभिनेता, निर्देशक र पटकथाकार। सन् 2004 रे चार्ल्स, अमेरिकी गायक, गीतकार, पियानो वादक र अभिनेता। धन्यवाद।